Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
विधान महाधिवेशनमा प्रस्तुत गर्ने दस्तावेज बारे छलफल गर्न एमाले अध्यक्ष केपी शर्मा ओली सहितको बैठक सुरु भएको छ। तुलसीलाल स्मृति प्रतिष्ठान भवनमा शुक्रबार मध्याह्न सुरु भएको अनौपचारिक बैठकमा स्थायी कमिटी सदस्य र केही केन्द्रीय सदस्य सहभागी रहेका छन्। एमाले भदौ 27 र 28 गते काठमाडौँमा विधान महाधिवेशन गर्दैछ। त्यसको तयारीका लागि आइतबार बसेको स्थायी कमिटीको बैठकले चारवटा कार्यदल र त्यसका संयोजक पनि टुङ्गो लगाएको थियो। राजनीतिक प्रतिवेदनको मस्यौदा तयार गर्न अध्यक्ष ओली, संगठनात्मक प्रस्तावका लागि महासचिव ईश्वर पोखरेल, विधान संशोधन मस्यौदा कार्यदलको संयोजकत्वमा विष्णु पौडेल र विधान महाधिवेशन व्यवस्थापन कार्यदलको संयोजकत्वमा रामबहादुर थापा रहेका छन्। एमाले विधान महाधिवेशनपछि असोज 3 मा देशभरका 6743 वडामा एकै दिन वडा अधिवेशन र असोज 9 मा 753 पालिकामा अधिवेशन गर्ने निर्णय पनि गरेको थियो। यसैबीच एमालेका प्रवक्ता प्रदीप ग्याउलीले पार्टीको काम नरोकिने बताएका छन्। माधव कुमार नेपाल समूहको केन्द्रीय कमिटी बैठकले पार्टी एकता प्रक्रिया चलिरहेका बेला सदस्यता नवीकरण लगायतका कामले एकतालाई भाँचो हाल्ने भन्दै संगठनात्मक गतिविधि तत्काल रोक्न आग्रह गरेको छ। तर अध्यक्ष केपी शर्मा ओली पक्षले शुक्रबारदेखि विधान संशोधनबारे छलफल थालेको छ। ओली पक्षले साउन 27 र 28 गते विधान सम्मेलन गर्ने निर्णय त्यस अघि नै गरिसकेको छ। आगामी केन्द्रीय कमिटी बैठकले विधान संशोधनको प्रस्ताव तयार पार्ने प्रवक्ता ग्याउलीले बताएका छन्। उनले भनेका छन्, पार्टीका नियमित कामहरू अगाडि बढ्छन्, छलफलहरू चलिरहेका छन्, तर छलफलका नाममा अनन्तकालसम्म पार्टी कामलाई रोक्न पाइँदैन। स्थानीय चुनावका साथै महाधिवेशन नजिक आइसकेको, सत्ता पक्ष आक्रामक ढङ्गले आएको र जनविरोधी क्रियाकलाप गर्न थालेको भन्दै उनले प्रमुख प्रतिपक्षी पार्टी चाहिँ हातखुट्टा बाँधेर बस्नुपर्छ भन्ने एमालेको हितमा नभएको बताएका छन्। यसैबीच नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी अध्यक्ष केपी शर्मा ओलीले जति गाली गरे पनि आफू पार्टी एकता होस् भन्ने पक्षमा रहेको बताएका छन्। आफ्नो पक्षका केन्द्रीय सदस्यहरूको बैठकलाई सम्बोधन गर्दै नेता नेपालले पार्टी एकतामा जोड दिएका हुन्। आफूहरूले दक्षिणपन्थी विचारधारा विरुद्ध सङ्घर्ष गर्दै आएको र यसका लागि एकताबद्ध भएर अगाडि बढ्नुपर्ने उनले बताएका छन्। केपी शर्मा ओलीले मलाई जति नै गाली गरे पनि म अहिले पनि पार्टी एकता होस् भन्ने चाहन्छु, एकताका लागि मेरो प्रयत्न जारी रहेको छ उनले जनाएका छन्। नेताहरूले केपी ओलीले हामीले अलमल्याउन खोजेको त होइन भन्ने आशंका व्यक्त गरेको भन्दै उनले भनेका छन्, म त्यस्तो नहोला भन्ने ठान्छु र एकतामा जोड दिन चाहन्छु। पार्टी एकताका लागि प्रयत्न गर्नुपर्ने भन्दै उनले आलोचना गर्दा संयमित र जिम्मेवार बन्न पनि आग्रह गरेका छन्। यसैबीच नेकपा एमालेका नेता महेश बस्नेतले चितवन माडीका 5000 सुकुम्बासीलाई जग्गा बाँड्न लगाइएका कारण नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आत्तिएर सुकुम्बासी आयोग खारेज गर्न लगाएको टिप्पणी गरेका छन्। शुक्रबार राष्ट्रिय युवा संघको कार्यक्रममा बोल्दै उनले एमालेकै वरिष्ठ नेता माधव नेपालले पनि मनोहरा बस्तीमा रहेका सुकुम्बासीहरूलाई जग्गा बाँड्न लगिएपछि विरोध गरेको उनले आलोचना गरेका हुन्। चितवनको टाढी एरियामा जहाँ कमरेड प्रचण्डको क्षेत्र रहेको छ त्यहाँ 5000 सुकुम्बासीले जग्गा पाउनेवाला रहेका छन्। उहाँलाई लाग्यो माडी एरियाका 5000 सुकुम्बासीहरूले जग्गा पायो भने अब आउँदो चुनाव मेरो पत्ता साफ हुनेछ। यस्ता स्वार्थका कारणले आज सुकुम्बासीहरूमाथि दमन गरिँदैछ उनले भनेका छन्। यस्तै स्वार्थ एमालेकै वरिष्ठ नेता माधव नेपालको पनि रहेको उनले टिप्पणी गरेका छन्। मनोहरा क्षेत्र जहाँ मेरो निर्वाचन क्षेत्र र कमरेड माधव नेपालको संवाचन क्षेत्र पर्छ, त्यहाँ 712 घर रहेका छन्। त्यहाँ सुकुम्बासीले जग्गा ओगटे भनेर निकै ठुलो टाउको दुखाइ रहेको थियो उहाँहरूको नेता बस्नेतले भनेका छन्।
उनले सुकुम्बासीहरूको आन्दोलनमा सुकुम्बासीहरू मात्रै नगएको पनि स्पष्टीकरण दिएका छन्। हिजोको जुलुसमा आधा जति मात्रै सुकुम्बासी रहेका छन्, अरू ऐक्यबद्धता जनाउन गएकाहरू रहेका हुन्, उनले जानकारी दिएका छन्। यसैबीच नेकपा एमालेको माधव कुमार नेपाल पक्षले पार्टी एकतामै जोड दिएको छ। केन्द्रीय सदस्यहरूको 2 दिनसम्म चलेको बैठकले पार्टी एकताका लागि सजगता साथ अगाडि बढ्ने निर्णय गरेको हो। 27 असारमा भएको 10 बुँदे लगायतका सहमति कार्यान्वयन गर्दै एकताका लागि आधार तयार गर्नुपर्ने बैठकले निर्णय गरेको छ। नेता रघुजी पन्त भन्छन्, हामीले पार्टीलाई एकताबद्ध बनाउने दिशातर्फ सजगताका साथ अगाडि बढ्न आवश्यक रहेको ठानिरहेका छौँ। यसबारे थप निर्णय गर्ने जिम्मेवारी साथ स्थायी कमिटीलाई दिएको समेत नेता पन्तले जानकारी दिएका छन्। आफूहरूले छिटो एकता होस् भन्ने चाहेको भए पनि अविश्वास लगायतका कारण सम्भव भइ नरहेको उनले जानकारी दिएका छन्। पार्टी एकताका लागि 10 बुँदे सहमति भएको र वार्ता चलिरहेकोले माधव कुमार नेपाल लगायतका नेताहरूमाथि अनेकौं लान्छना लगाउनु उचित नभएको भन्दै बैठकले दुःख व्यक्त समेत गरेको छ। यस्तो लान्छना लगाउने काम कतैबाट हुनु हुँदैन, त्यसैले विचार व्यक्त गर्दा सम्पूर्ण पार्टी पंक्ति संवेदनशील र जिम्मेवार हुन आवश्यक रहेको छ, बैठकको निर्णयमा भनिएको छ। नेपाल पक्षको बैठकले पार्टी एकता प्रक्रिया चलिरहेका बेला सदस्यता नवीकरण लगायतका संगठनात्मक काम गर्नु एकतालाई भाँचो हाल्नु हुने बताएको छ र यस्ता गतिविधि तत्काल रोक्न ओली पक्षलाई आग्रह गरिएको छ। यसैगरी नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल निकट केन्द्रीय कमिटी बैठकमा नेताहरूले सुझाव दिने क्रम सकिएको छ। बुधबारबाट सुरु भएको बैठकमा केन्द्रीय सदस्यहरूले सुझाव दिने क्रम सकिएको हो। नेताहरूलाई सुझाव दिन 3 मिनेटमा समय निर्धारण गरिएको थियो। केन्द्रीय सदस्यहरूले सुझाव दिने क्रम सकिएको छ। अहिले स्थायी कमिटिका नेताहरू निष्कर्ष निकाल्न छलफलमा हुनुहुन्छ, केन्द्रीय सदस्य राजन राईले बताएका छन्। उनका अनुसार अधिकांश केन्द्रीय सदस्यहरूको सुझाव मिल्दो जुल्दो रहेको छ। सम्मानजनक एकता हुनुपर्छ भन्नेमा लगभग एकमत रहेको छ। तर अध्यक्ष केपी शर्मा ओली समूहसँग आशंका कायमै रहेको छ। उनले भनेका छन्, आशंकाका बीच पहिलो प्राथमिकता भने पार्टी एकता नै हुनुपर्नेमा नेताहरू सहमत रहेको राईले जानकारी दिएका छन्। 10 बुँदे सहमतिले एकताको आधार तयार पारे पनि त्यसपछिका निर्णयहरूले एकता बिथोल्ने काम भएको नेताहरूले बताएका थिए। विशेष गरी ओलीले एकलौटी बैठक राखेर निर्णय गर्ने गम्भीर आरोप लगाएर सार्वजनिक अभिव्यक्ति दिने क्रम नरोकिँदा इमान्दार एकताको पक्षमा नरहेको पुष्टि हुने नेताहरूले बताएका थिए। मूल कुरा सम्मानजनक एकता हो, तर एकताको प्रयास कहिलेसम्म भन्ने पनि हुन्छ। अर्का केन्द्रीय सदस्य नीरज आचार्यले जानकारी दिएका छन्, एकता वार्तालाई अब धेरै लम्ब्याउन नहुने सुझाव नेताहरूले दिएको उनले बताएका छन्। एकताको नाममा अलमलिनु हुँदैन, हामीलाई झुलाइरहनु यस्तो गरिएको हो कि भन्ने आशंका धेरै नेताहरूले गर्नुभएको छ। उनले भनेका छन्, प्रतिनिधि सभा विघटनबारे ओलीले माफी माग्नुपर्ने पनि केही नेताहरूले तर्क गरेका थिए। 10 बुँदे प्रगतिशील छ, तर प्रतिनिधि सभा विघटनलाई के भन्ने, यसबारे एउटै पार्टी हुँदा कसरी सम्बोधन हुन्छ, यो कुरा प्रमुख रहेको छ। अर्का केन्द्रीय सदस्यले भनेका छन्, पार्टी एकता गर्दा राजनीतिक एजेन्डाहरूमा पनि साझा सहमति जुटाइरहनु पर्ने नेताहरूले बताएका थिए। एकता त गर्ने हो, तर घिर्सिएर जान सकिँदैन, सम्मानजनक अवस्था बन्दैन भने एकता नगरे पनि हुन्छ भन्ने मत पनि आइरहेको छ। केन्द्रीय सदस्य राईले भनेका छन्, यथास्थितिमा एकता गर्नु भन्दा पनि प्रगतिशील शक्तिहरूको मोर्चा गरेर अगाडि बढ्नुपर्छ भन्ने मत पनि आएको उनले जानकारी दिएका छन्। प्रतिनिधि सभा पुनर्स्थापनापछि यो समूहको पहिलो पटक केन्द्रीय कमिटी बैठक बसेको छ। यसैबीच अर्थमन्त्री जनार्दन शर्माले जनताको पसिनाको थोपा थोपाबाट संकलन भइरहेको राजस्वको न्यायपूर्ण वितरण हुने गरी नीति बनाउन निर्देशन दिएका छन्। शुक्रबार मन्त्रालयमा आयोजित राजस्व सचिव रामशरण पुडासैनीको विदाई समारोहलाई सम्बोधन गर्दै मन्त्री शर्माले संविधानले निर्दिष्ट गरेको जनअधिकारको मर्म बमोजिम न्यायिक वितरण सुनिश्चित गर्नुपर्नेमा जोड दिएका छन्।
राजस्व भनेको जनताको पसिनाको थोपा थोपाको संग्रह हो, यसको सम्मान गर्नुपर्छ र न्यायपूर्ण वितरण गर्नुपर्छ, उनले भनेका छन्। मन्त्री शर्माले राजस्वका हरेक नीतिहरू निरन्तर सुधारको प्रक्रियामा रहेको भए तापनि आफूले निरन्तर सुधारभित्र गुणात्मक सुधार चाहेको पनि बताएका छन्। निरन्तर सुधारले मात्रै पुग्दैन भन्ने मेरो मान्यता रहेको छ। निरन्तर सुधारभित्र गुणात्मक सुधार भएन भने त्यो यथास्थितिवादी बन्ने पनि नीति रहन्छ। यथास्थितिवादी नीतिले परिवर्तनको आकांक्षालाई सम्बोधन गर्न सक्दैन, मन्त्री शर्माले थपेका छन्। मैले गुणात्मक सुधारको लागि काम गर्ने हो, यो काम हचुवाको भरमा गर्ने होइन, गहन अध्ययन विश्लेषण गरेर नै गर्ने हो, तर गर्ने नै हो। अर्थ मन्त्रालय र सम्बद्ध निकायमा 33 वर्ष काम गरेर सेवानिवृत्त हुन लागेका राजस्व सचिव पुडासैनीको विषयगत विज्ञानताको प्रशंसा गर्दै मन्त्री शर्माले त्यसलाई राज्यले आगामी दिनमा पनि उपयोग गर्ने बताएका छन्।